फरेन कन्ट्रीमा बसेर सिक्किमको राजनीति नगर्नु। एउटा भाइले इन्डियन सिटिजन खारेज गरेर यानि इन्डियन सिटिजन क्यान्सल गरेर फरेन कन्ट्रीको आयरल्यान्डको कागजपत्र बनाएको छ र आयरल्यान्डमा बसेर सिक्किमको राजनीति नगर्नु, आयरल्यान्डमा बसेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई मुख छाड्ने काम नगर्नु अनि सिक्किमको एसकेएम पार्टीको विरुद्धमा बोल्ने तिम्रो कुनै अधिकार पनि छैन, किनभने तिमी सिक्किमवासी थियौ, तिम्रो सिक्किमको भोटर कार्ड पनि छैन, तिम्रो इन्डियन सिटिजन पनि छैन। तिमीले सिक्किमको इन्डियाको टाकटुक लगेर तिमीले खारिज गरेर अहिले आयरल्यान्डको कागजपत्र बनाएर सिक्किमको राजनीति मुद्दामा तिम्रो बोल्ने अधिकार केही पनि छैन, बोल्ने अधिकार केही पनि छैन, किनभने तिमी देश विरोधी मान्छेको नाममा कलङ्कित हुन सक्छौ र त्यस्ता मान्छेले चाहिँ क्याप पार्टीलाई समर्थन गरेको छ। आज क्याप पार्टीका अगाडि पछाडि हिँड्ने गणेश राईको चम्मर, गणेश राईका अगाडि र पछाडि चम्मर हलाउने मान्छे चाहिँ कहाँ कहाँका रहेछन् भन्ने चाहिँ सिक्किमे जनताले जान्न जरुरी छ। गणेश राईको अगाडि र पछाडि चम्मर हलाउँदै हिँड्ने मान्छे कहाँ कहाँको मान्छे रहेछ? आयरल्यान्डबाट सिक्किम सरकारको विरोध गर्नु, अरे भाइ तिमीलाई बाउले जन्माएको व्यक्ति हो भने, तिमीलाई तिम्री आमाले 10 महिना कोखमा राखेको व्यक्ति हो भने तिमी सिक्किममा आएर राजनीति गर, आयरल्यान्डमा गएर राजनीति गर्नु होइन। र त्यस्ता मान्छे चाहिँ आज यो क्याप पार्टी भन्नेका पछाडि छ। यो सिक्किमे जनतालाई मैले जानकारी दिन गएको हो। र हिजो अस्ति मात्रै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पिङ्क कलरको सिटी रनर लेडिसहरूको लागि पनि अब उपलब्ध गराउनुपर्छ भनेर मात्रै केही भनेका थिए। देन्ताममा स्कुलको 100 वर्षको वर्षगाँठमा उहाँले देन्ताम स्कुलमा यो कुरा केही मात्रै भन्नुभएको थियो सीएमका, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले। अब लेडिसहरूको लागि छुट भाडामा पिङ्क सिटी रनर है गाडी उपलब्ध गराउनु पर्छ, किनभने लेडिसहरूलाई सजिलो पर्छ, ड्राइभर पनि लेडिस नै होस् भनेर उहाँले के भनेको मात्रै थियो। आमामामाम, सिक्किममा विपक्षी पार्टीको मान्छेले, सिक्किम सरकारले, एसकेएम पार्टीले विकास गरेको देख्न नसक्ने यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यो पिङ्कको कुरा यहाँ अहिले आयो र यो जो मान्छेले विरोध गर्दैछ यो मान्छेलाई तुरुन्तै तपाईहरुले सुनाइदिनु होला। पिङ्क कार्डको नाममा चामलिङले, पिङ्क कार्डको नाममा चामलिङले 40 करोड रुपियाँ खाँदा यो क्याप पार्टीको मान्छे पनि त्यही चामलिङसँगै थियो। पिङ्क कार्डको नाम गरेर चामलिङले 40 करोड घिच्दाखेरि चाहिँ यो क्याप पार्टीको मान्छे चामलिङसँगै थियो। त्यसका मुखमा के पसेको थियो त्यतिखेर? सुँगुरको लेड पसेको थियो। त्यतिखेर किन बोलेन, किन बोलेन यो छौडाहरू? आज सिक्किम सरकारले लेडिसहरूको नाममा एउटा पिङ्क कलरको सिटी रनर बस हामीले सुरु गर्नुपर्छ भन्दा मात्रै तिमीहरूलाई मुतको पहिरो भयो यहाँ। अरे सिक्किम सरकारले यस्तो कुरा गर्दा चाहिँ आज भुँडी दुख्ने, चामलिङले 40 करोड घिच्दा चाहिँ तिमीहरू खुसी हुने, तिमीहरू किन बोलेन? त्यतिखेर तिमीहरूसँग पहुँच थियो त, तिमीहरूसँग नौसिंगे सिङजुरा पलाएको सरकार थियो त, 25 वर्ष सरकार। सानो सानो कुरा गर्दाखेरि आज सानो युगको कुरा गर्नु हो भने 12 वर्षमा एक जुग हुन्छ। 24 वर्ष होइन 25 वर्ष सरकार चलाएको व्यक्तिले 40 करोड खाँदा कसैले कुरा गरेन। आज यो पिङ्क सिटी रनर बसको कुरा गर्दा मात्रै यति साह्रो तिमीहरूलाई कुरा बेसी भयो। अनि अब यसैका विषयमा मेरा कुरा अगाडि सार्ने अनुमति चाहन्छु। अब हामीले फेसबुक हेर्न थालेको 2014 देखि हो, कम्ती कम्ती नै 2014मा सिक्किममा कम्ती कम्ती फेसबुक चलाउन सुरु गरे मान्छेले। मैले यसरी भिडियोमा बोल्न थालेको 2017 देखि हो। 2009 देखिको एसकेएम को कार्यकर्ता हुँ म। 2009 देखि एसकेएम पार्टी खोलियो 2013मा, अनि गोले खेमादेखि नै समर्थन पीएस गोलेलाई गर्दै आएको व्यक्ति हो म। यो कारणले गर्दा हिजो अस्ति मैले फेसबुक हेर्दै लाँदाखेरि यो क्याप पार्टीका कार्यकर्ताले मलाई यो पीएस गोलेको झोले हो भन्ने नाम दिएका रहेछन्। यो एसकेएम पार्टीको झोले हो गंगाराम चापागाई भनेको रहेछ। मैले राम्रोसँगले हेरेँ, हो यिनीहरूले सही कुरा गरे हो। म अहिलेको वर्तमान मुख्यमन्त्रीको झोले हो। म अहिले चल्दै गरेको 32 सिटको सरकार एसकेएम पार्टीको झोले हो, पक्का हो, पक्का झोले हो। तर झोला बोक्दाखेरि मैले जस्तो सही मान्छेको झोला बोक्नु, मैले जस्तो सही नेतृत्व दिने पार्टीको झोला बोक्नु, तिमीहरूले जस्तो 2 कौडीको मान्छेको झोला मैले बोकेको छैन। र मेरो साथीहरूले पनि तिमीहरूले जस्तो 1 कौडीको मान्छेको यानि 2 कौडीको मान्छेको झोला हाम्रा साथीहरूले नि बोकेका छैनन्। मैले सही मान्छेको, सही सिक्किमलाई सही दिशा निर्देश गर्ने मान्छेको झोला बोकेको हो। यो पार्टी एसकेएम पार्टीले सिक्किमलाई नराम्रो दिशातिर लाने पार्टीको झोला बोकेको होइन। सही ढङ्गमा भन्यौ तिमीहरूले, म एसकेएम पार्टीको वफादार झोले हो, पीएस गोलेको झोले हो, म सही झोले हो। र तिमीहरू जस्तो 2 कौडीको मान्छेको मैले झोला बोकेको छुइनँ। मैले फर्स्टमै भने, मैले कस्तो मान्छेको झोला बोकेको छु, कस्तो मान्छेको मैले झोला बोकेको छु। तिमीहरूले जस्तो मरेको मान्छेको नाममा लोन निकालेर खाने मान्छेको झोला बोकेको छुइनँ। तिमीहरूले जस्तो फारसमा मान्छेको अनुहार जाति हेरी हेरी फारसको गोठमा आगो लाउने मान्छेको झोला बोकेको मैले छैन र हामीले छैन। मैले 35 वर्ष, अब 29मा 35 वर्ष पुग्छ पीएस गोलेले एमएलए गरेको, त्यस्तो मान्छेको झोला बोकेको हो। त्यस्तो मान्छेको पार्टीको झोला बोकेको मैले पक्का हो। 15 वर्ष मन्त्री भएको पीएस गोलेको झोला बोकेको पक्का हो। 7 वर्ष हुँदैछ अब, 7 वर्ष अब मेमा मात्रै पुग्छ मुख्यमन्त्री भएको। अब निरन्तर यो पार्टीले 30 वर्ष मुख्यमन्त्री गर्छ। यो पार्टीको मुख्यमन्त्रीले श्रीमान पीएस गोलेले 30 वर्षभन्दा ज्यादा मुख्यमन्त्री गर्नुहुन्छ। त्यस्तो मान्छेको हामीले झोला बोकेको हो। त्यस्ता मान्छेको झोला बोकिसकेपछि साग खानु दाँत रोङ्ग्याउनु हुँदैन। तिमीहरूले जस्तो त्यस्तो 2 कौडीको मान्छेको मैले झोला बोकेको छैन। म झोले हो, एसकेएम पार्टीको प्योर झोले हो। मलाई झोले भन्दा हुन्छ। मैले फेसबुक हेर्दै लाँदा यो तिहारको बेलामा कहाँ कहाँ के के हुँदैछ, कस्तो कस्तो हाम्रो संस्कृति अनुसार कस्तो कस्तो देउसी भैले खेल्दैछन् भनेर फेसबुक हेर्दै लाँदा मैले त्यस्तो कुरा भेटाएँ। म प्योर एसकेएम पार्टीको झोले हो भन्न जसले नाम दियो ठिक हो, म एसकेएम पार्टीको झोले हुँ। तर कस्ता मान्छेको झोला बोकेको रहेछु र कस्तो पार्टीले नेतृत्व गरेको मान्छेको पक्षमा रहेछु भन्ने कुरा सबैलाई सार्वजनिक गर्न चाहन्छु। आज सूर्यले जस्तो न्यानोपन जुनले दिन सक्दैन, सूर्यले जस्तो न्यानोपन ती आकाशमा लागेका 33 कोटी भन्दा ज्यादा, 33 करोड भन्दा बेसी ताराहरूले पनि त्यतिको न्यानोपन दिन सक्दैन। जसरी सूर्यले दिएको हुन्छ त्यसरी न्यानोपन देखेर राखेका जनतालाई भड्काउने कोसिस नगर्नु। पीएस गोलेले सूर्य भगवानको जस्तो न्यानोपन दिएर राखेको छ आज। यस्ता मान्छेलाई, यस्तो नेतालाई अनि ती नेतासँग ती जनता भड्काउने कोसिस नगर्नु। कदापि ती जनता भड्किनेवाला छैनन्। कुखुराको पोथीले जसरी चल्ला ओथरेर राखेको छ त्यसरी नै 25 वर्ष चामलिङले बिचल्नी पारेका सिक्किमे जनता ओथरेर राखेको छ पीएस गोले साहबले। म अहंकारको साथमा भन्न चाहन्छु, म ठोक्का दिएर भन्न चाहन्छु, 25 वर्ष बिचल्नी भएको समाज, 25 वर्षसम्म बिचल्नी भएका सिक्किमे जनतालाई कुखुराका माउले चल्ला ओथरे जस्तो पीएस गोलेले आज ओथर्न सक्षम बन्नु भएको छ। त्यस्ता मान्छेको झोले हो गंगाराम चापागाई, त्यस्तो मान्छेको झोले हो म। आज बिचल्नी भएको समाज थियो, एउटा समाजदेखि अर्को समाज डराउनु पर्ने, एउटा जातिदेखि अर्को जाति डराउनु पर्ने, जोगीदेखि भुइँसी डर, भुइँसीदेखि जोगी डर जस भने जस्तो आज एउटा जातिदेखि अर्को जाति डराउनु पर्थ्यो 25 वर्षको तानाशाह सरकारमा भने आज यो सरकारले फ्रिडम गरिदिएका कारणले गर्दा, यो सरकारले सबैलाई एक तन्त्रले हेरेको कारणले गर्दा तिमीहरू दुनियाँभर मुख छाड्छौ आज पीएस गोलेमाथि। म अझै भन्न चाहन्छु, पीएस गोले भन्ने मान्छे सत्यसँग मात्रै डराउने मान्छे हो। त्यस्ता पछाडि छौँ हामी, त्यस्तो नेताको पछाडि छौँ हामी। सत्यदेखि मात्रै पीएस गोले डराउन जानेको छ। तिमीहरू जस्तो कुनै पार्टीको शक्तिदेखि पीएस गोले डराउने मान्छे होइन। सत्यदेखि मात्रै पीएस गोले डराउने, तर तिमीहरू जस्तो कुनै पार्टीको शक्तिदेखि पीएस गोलेले डराउन जानेको छैन, किनभने उनकी आमाले सिकाएको छैन त्यस्तो। उहाँ डराउने होइन, त्यस्ता मान्छेको झोले हौँ हामी सिक्किम क्रान्तिकारी मोर्चाको युवाहरू भनेको चाहिँ। मेरो पछाडि रहनुहुने अनि मसँगै हिँड्नुहुने 9देखिको हाम्रो फाउन्डर मेम्बरहरू त्यस्तो पार्टीको झोलेहरू हुन्, त्यस्तो पार्टीलाई समर्थन गर्दै आएको हो। आज यो फाउन्डर मेम्बरहरू भनेको चाहिँ पार्टी जन्माउने व्यक्तिहरू हो र 19मा सरकार ल्याउने व्यक्तिहरू हो। र यस्तो पार्टी खोलेकोदेखिको मान्छे, 19 अगाडिको मान्छे भनेको चाहिँ घरको हो भने पुछारको स्ल्याब हो, यो तलको टाइबिम हो, टाइबिम हो। 19मा भोट हाल्ने मान्छे चाहिँ एसकेएम पार्टीको टाइबिम हो, अनि तलको ग्राउन्ड फ्लोरको पोस्ट हो, त्यो पोस्टले थाम्छ। त्यहाँ त्यो पोस्टले थाम्न सकेन भने त्यहाँदेखि माथि जतिवटा तल हाल्दाखेरि पनि हुँदैन, किनभने फाउन्डेसन दह्रो छ आज एसकेएम पार्टीको। र म गौरव साथ भन्न चाहन्छु, एसकेएम पार्टीलाई कुनै पनि शक्तिले चलाउन सक्दैन। म हाँकिएर आज भन्न सक्छु, एसकेएम पार्टी त्यति शक्तिशाली पार्टी हो। आज सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले 4 किल्ला बाँधिसकेको छ, धामीले जस्तो भने आङ बाँधिसकेको छ यो पार्टीलाई। तिमीहरू जस्ता यी विभिन्न किसिमका छौडा कराए पनि हुन्छ, नकराए पनि हुन्छ। आज कहाँ कहाँदेखिको मान्छेलाई बाँच्न लगाउँदैछ आज यो क्याब पार्टीको लिडरले। पवन कुमार चामलिङको व्यक्तिले कस्तो कस्तो षड्यन्त्र रच्दैछ आज, अर्काको फेसबुक आइडी ह्याक गरेर दुनियाँभर दुनियाँभर बोल्दैछ नि त यहाँ एकजना बहिनीले। पीएस गोलेलाई के छ भन्नुहोस् त? 35 वर्षको अनुभव छ उहाँलाई, सरकार कुन पाराले चलाउनु पर्छ उहाँलाई 35 वर्षको अनुभव छ। त्यस्ता व्यक्तिको झोले हौँ हामी, त्यस्तो पार्टीको हामी समर्थक हौँ। राजनीति भनेको कुन चराको नाम हो पीएस गोलेलाई थाहा छ, तिमीहरू दुधमुखीलाई थाहा छ राजनीति भनेको कुन चराको नाम हुन्छ। आज अरूको तिमीहरूको नेता पवन कुमार चामलिङ र एक गणेश राईको सुत्ने बेला हुँदाखेरि, तिमीहरूको नेताको अँध्यारो हुँदाखेरि हाम्रो सिक्किमको मुख्यमन्त्री महोदय यानि एसकेएम पार्टीका अध्यक्ष महोदयको तिमीहरूको नेता सुत्ने बेलामा हाम्रो नेताको उज्यालो हुन्छ। तिमीहरू 11-12 बजी सुत्छौ, तर हाम्रो नेता चाहिँ त्यतिखेर उज्यालो भएर जनताको टेबलमा काम गरिरहनुहुन्छ मिन्तो ग्याङमा। त्यस्तो नेताको पछाडि छौँ हामी। तिमीहरू जस्तो कोअपरेटिभ सोसाइटीको नाममा विभिन्न किसिम मरेको मान्छेको लोन खाने व्यक्तिको पछाडि हामी छैन, त्यस्तो हामी छैन। गरिबको लोन खाने, गरिबको नामको पर्दा राखेर लोन खाने पार्टीलाई पछ्याउनेवाला हामी होइन। हामी त्यस्तो सिक्किमको असल व्यक्ति श्रीमान पीएस गोले साहबको पछाडि छौँ। हामी त्यस्तो मान्छेको झोले हो हामी। तिमीहरू जस्तो नाइटोको नाभि नझरेको व्यक्तिले, नाइटोको नाभि पनि झरेको छैन तिमीहरूको, यहाँ निचोर्दाखेरि दुध आउँछ। यस्ता व्यक्तिले एसकेएम पार्टी र चल्दै गरेको 32 सिटे सरकारसँग टक्कर नलिएको राम्रो र विभिन्न किसिम भनेर मुख नछाडेको राम्रो भाइ बहिनी हो। अलिकति बोल्न सिक्नु, अलिकति बोल्न सिक्नु, एजुकेटेड बडीले बोल्न सिक्नु। फेसबुकमा 10वटा कमेन्ट आयो भन्दैमा, फेसबुकमा 10वटा कमेन्ट आयो भन्दैमा गणेश राईज्यू सरकार बनिँदैन। फेसबुकमा 2000 भ्युज बढ्यो भन्दैमा सरकार बनिँदैन, सरकार बनिँदैन।
सरकार बनाउनको लागि जनताको सेवा गरेको हुनुपर्छ। आफ्नो पहुँच हुँदा, आफू सरकारमा हुँदा जनताको घेवा गर्ने मान्छेले त्यस्ताले सरकार बनाउन सक्दैन, सक्दैन। जनताको सेवा गरेको हुनुपर्छ। नसुती नसुती श्रीमान पीएस गोले साहबले नसुती नसुती राति नभनिकन 12 घण्टा 15 घण्टा 20 घण्टासम्म जनताको काम गरेका कारणले गर्दा आज यो सरकार सरकारमा छ। यो पनि जान्न जरुरी छ। तपाईहरुले देखेकै कुरा हो, 2024 को चुनाव अगाडि जनता भेट कार्यक्रममा कति कति घण्टा उहाँले जनता भेटेको छ। उहाँसँग त्यति एबिलिटी छ, उहाँसँग त्यति क्षमता छ र उहाँ त्यति साह्रो खट्ने नेता हो। तिमीहरू सुत्ने बेला हुँदा मेरो नेता पीएस गोलेको उठ्ने बेला हुन्छ। यो कुरा पनि तपाईहरुले जान्न जरुरी छ। मरेको मान्छेको नाममा लोन निकाल्ने मान्छेले भोट जित्दैन। भोट जित्नका लागि के के गर्नुपर्छ मैले अघि भने, मरेको मान्छेको पर्जा राखेर लोन खाने मान्छेले चाहिँ भोट जित्न सक्दैन। मरौमा जाने न्यु गरेर रङ्गेलीमा झगडा गर्ने मान्छे मरौमा जाँदाखेरि त एक गाडी मान्छे लिएर जान्छ नि त हौ। मरौमा जाँदाखेरि काहीँ बिहा बटुलामा जाँदा एक गाडी मान्छे लिएर जान्छ। एक गाडी मान्छे लिएर जाँदा एसकेएम पार्टीको कार्यकर्ताले बाटोमा केही गरेछ भने त हामी पनि त खै गर्छौँ। न्यु खोज्नैका लागि ती झाला र माला लिएर गएको होइन। अस्ति छुदाचेन जाँदाखेरि के मकसद थियो उहाँ मरौमा जाने न्यु गरेर? त्यहाँ कुटाकुट गर्दाखेरि त्यस्तो मान्छेले भोट जित्दैन, त्यस्तो मान्छे होइन पीएस गोले। अनि आज सबैजनाले याद गर्नुहोला, पर्दा पछाडिबाट छुरी हान्ने व्यक्तिहरूसँग सिक्किमे जनता होसियार। पर्दा पछाडिबाट छुरी हान्ने व्यक्तिहरूसँग सिक्किमे जनता होसियार रहन जरुरी छ, जरुरी छ। पर्दा पछाडिबाट छुरी हान्ने काम आज यो विपक्षी पार्टीले गर्दैछ। सामनेबाट सक्दैन, जनताका माझमा आएर एउटा मिटिङ गर्ने आँट छैन। फेसबुकमै भन्छ जे भन्छ जे भन्छ। मलाई पनि ए फेसबुकमा त बोल्छस् भन्छ नि, तर मैले कहिलेदेखि बोलेको हो? तर मैले बोलेरै पार्टी लक्ष्यमा आएको छ। मैले मात्रै बोलेर होइन, तर मैले बोल्ने काम गरेँ। आज नि बोलेको छु, भोलि पनि बोल्छु। सरकार हुँदा पनि बोल्छु, सरकार नहुँदा पनि बोल्छु। सरकार नहुँदा नि बोलेकै व्यक्ति हो, सरकार भएपछि त झन् उफ्री उफ्री बोल्छु। यो तपाईहरुले सबै कुरा जानेको छ, सबै कुरा तपाईहरुलाई थाहा छ। आज विकासको विरोध गर्ने पार्टीको पक्षमा रहेका मान्छेहरूको तपाईहरुले कुरा नसुन्ने। तपाईहरुलाई रेगुलरको अर्डर दिने हुँदाखेरि पनि यो मान्छेहरूले बाधा पुर्याउने कोसिस गर्यो। तपाईहरुलाई आमा योजना दिने हुँदाखेरि पनि यो व्यक्तिहरूले बाटो छेक्ने काम नगरेको होइन। उनीहरूले अलरेडी फेसबुकबाट तपाईहरु रम्फू नजानु भनेर तपाईहरुलाई छेक्ने कोसिस गरे। रम्फूमा गए, रम्फूमा जाँदा रम्फूमा 1000 जनालाई मात्रै त्यहाँनेरि चेक वितरण भयो। किनभने हामीले चेक बाँड्नु पर्थ्यो 32,000लाई, उहाँ 1000लाई मात्रै दिएको, उहाँ सुरु मात्रै गरेको। तर यहाँ आएर क्षेत्रमै दिने कुरो हुँदाखेरि उहाँ 10,000 1000ले मात्रै पाए। अब 31,000 हेरेको हेरै भएर पनि यिनीहरूले विरोध नगरेको होइन, विरोध नगरेको होइन। तपाईहरुको एलटमेन्ट, यो घरको एलटमेन्ट पनि विरोध नगरेको होइन। यो 17,51,000को घरको लागि चाहिँ एसकेएम सरकारले विधानसभा लागेको टाइममा 10,000 1,000 मात्रै पैसा छुट्याएको छ भनेर एकजना क्यापको गुरुङ भाइ नबोलेको होइन, अर्को राई भाइ पनि नबोलेको होइन, गणेश राई पनि नबोलेको होइन। 17,51,000को घर, 11,000 घर छ सिक्किममा, यसको लागि चाहिँ बजेट चाहिँ पीएस गोलेले 1,000 मात्रै छुट्याएको छ भनेर चाहिँ एकजना भाइ बोलेकै हो, अर्को भाइ पनि बोलेकै हो। तर हेर्नुहोस् अहिले भक्काभक घर बनिँदैछन्, भक्काभक घर बनिरहेको छ। र यस्ता स्वाइद्वारको कुरा कसैले पनि नसुन्नु, यस्ता वामपन्थीहरूको कुरा कसैले पनि नसुन्नु। र जतिजना तपाईहरु अब काम पाउने लायकको हुनुहुन्छ तपाईहरुको पनि दिन राम्रोसँगले खुलिन्छ। किनभने तपाईहरुलाई पनि नोकरीको अर्डर यानि दिनु पर्दाखेरि अलिकति सिजन लाग्नुपर्छ। हिजो अस्ति मात्रै रेगुलर दिने हुनेको तलब दिन सुरु गरेको छ भने अब तपाईहरुको लागि कति हजार नोकरीमा लगाउने हो, यसको कुरा विधानसभामा पास गरेर भारत सरकारमा गएपछि तपाईहरुलाई नयाँ एपोइन्टमेन्ट दिने हामीले अलिअलि दाहिने कानले सुनेको छ। र तपाईहरु कोही पनि नसुर्ताउनु। तपाईहरु आशाहरू हुनुहुन्छ, जति पनि आशा कर्मचारीहरू, तपाईहरुलाई रेगुलर गरेन भनेर यो विपक्षी पार्टीको मान्छे बुरुक बुरुक उफ्रिँदैछ। रेगुलर गर्नका लागि थुप्रोवटा प्रावधान हुन्छन् र तपाईहरुलाई कुन पाराले रेगुलर गर्नुपर्ने यस विषयमा सरकार गम्भीर छ। अब तपाईहरुलाई यही 25 भित्रै यानि 26 लागेपछि आशा कर्मचारीहरूसँग पनि पीएस गोले साहबले तपाईहरुसँग पनि मिटिङ गरेर, सेक्रेटरीसँग मिटिङ गरेर तपाईहरुले पनि तुरुन्तै रेगुलर हुने कुरा हामीले दाहिने कानले सुनेको छ। अर्काको अफा कुरा देब्रे कानले नसुन्नु होला। सिक्किममा बिगार्ने सपार्ने भन्दा बिगार्ने मान्छे छन्। यस्ता बिगार्ने मान्छे, एक मुठी बिगार्ने मान्छेको कुरा कसैले पनि नसुन्नु। विपक्षी पार्टी भन्नु पनि हामीलाई लाज लाग्छ। विपक्षी पार्टी थियो भने विपक्षी पार्टीले एक सिट ल्याएको हुनुपर्थ्यो। त्यो विपक्षी पार्टी त यो अहिलेको विपक्षी पार्टीलाई हामी विपक्षी पार्टी भनेर भन्नै सकिँदैन, हाम्रो मुखै लाग्दैन। किनभने विधानसभामा जो व्यक्तिको, जो एमएलए को विधानसभामा पस्ने अधिकार हुन्छ, त्यस्तो पार्टीको मात्रै, त्यस्ता पार्टीलाई विपक्षी भन्न सुहाउँछ। तर यस्तो 12 जना मान्छे बोकेर हिँड्ने पार्टी, 60 जना मान्छेको पार्टीलाई विपक्षी पार्टी भन्न मिल्दैन। यस्तो पार्टीलाई आतंकवादी भन्न मिल्छ। किनभने आतंकवाद मात्रै मचाउनु छ। सरकारले गरेका कुरामा 10वटा कुरा सरकारले गरेको छ भने 5वटा कुरा राइट भन्नुपर्छ, राइट भन्न सक्नुपर्छ। विपक्षीले विपक्षीमा बसेर विपक्षीको भूमिका खेल्न सक्नुपर्छ, त्यस्तालाई चाहिँ विपक्षी भन्न सकिन्छ। तर सरकारले गरेका काममा आलोचना मात्रै गर्यो भने त्यस्तालाई विपक्षी भन्न सकिँदैन। त्यस्तालाई के भन्न सकिन्छ? आतंकवादी भन्न सकिन्छ। नेपालमा हो भने त्यस्तालाई चाहिँ माओवादी भन्न सकिन्छ। सरकारले 20वटा काम गरेको छ भने 10वटा त राम्रो भनिदिनु पर्छ नि त, पर्दैन? मोदी र तल कंग्रेसको प्रेसिडेन्ट कस्तो नराम्रो थियो होला राहुल गान्धी। राहुल गान्धीले मोदीको कुरामा कहिले पनि समर्थन दिँदैन थिए। तर तपाईँको पोहोरको हेर्नुहोस् त, अपरेसन सिन्दुरमा सबभन्दा पहिला काङ्ग्रेसले सपोर्ट गरे कि गरेन? अरे राम्रो कुरालाई सपोर्ट गरेन, अनि पो जनताले पत्याउँछ, अनि पत्याउँछ। पत्याउँछ भनेर तिमीहरूलाई भोट हाल्छ भन्ने खोजेको होइन, हाल्दैन भोट। जनता लाटो छैन, जनता तडपिने छैन। 25 वर्ष तडपिने मान्छेले ल्याएको सरकार हो यो। विपक्षीमा बस्दा के के हुन्छ, कसो कसो हुन्छ हामीलाई थाहा छ, हामीलाई थाहा छ। विपक्षीमा बसेर फाइदा छैन भाइहरू हो, कर काट्दैन। विपक्षीमा जति नै भुक्दाखेरि पनि कसैले राम्रो पनि भन्दैन। अलि पछाडि पछाडि बजारमा तिमीहरूसँग हात मिलाउने मान्छे पनि हुँदैन, हुँदैन। हामीलाई थाहा छ विपक्षीमा के हुन्छ। विपक्षीमा हुँदाखेरि हामीलाई कुनै समाजले हामीलाई मिटिङ राख्छु भन्दा चौकी पनि दिएन, कुनै समाजले हामीलाई मिटिङ राख्छु भन्दाखेरि टेबल पनि दिएन, कुनै समाजले हामीलाई मिटिङ राख्छु भन्दा आँगन पनि दिएन, कुनै समाजले हामीलाई पानी पनि दिएन। त्यतिखेरको चामलिङको सरकारमा हामीले मिटिङ गर्ने हुँदाखेरि माखामा बत्ती नै काटिदियो। त्यतिखेर कुनै कुन चाहिँ नेता थिए त्यहाँका, काटिदिए। चामलिङले काट्नु भनेको थियो होला, काटे, उनको त के गल्ती थियो होला र। त्यस्तो थियो, त्यस्तो थियो। एसकेएम पार्टीले मिटिङ गर्नु छ भनेर चाहिँ आज एसकेएम पार्टीको जोरथाङमा मिटिङ छ भन्दाखेरि अरे अहिले बेलुकै भोलि स्पेसल ग्राम सभा भन्थ्यो अनि जनता रोक्ने काम गर्थ्यो। त्यस्तो पनि यही गणेश राईहरूले गरेको, यिनीहरू नै थिए। चामलिङको दाहिने हात हो गणेश राई भनेको, गणेश राई चामलिङको दाहिने हात हो। एसकेएमको मिटिङका दिन स्पेसल ग्राम सभा भनेर जनता रोक्ने मान्छे पनि यही हो। अनि अहिले नाना थरी, अरे विपक्षी पार्टीमा त के के भोग्नु पर्छ हामीलाई थाहा छ। लडी बढी लडी मरी कुटी पिटाइ खाई हिलामा फ्याँकी गाडी गरेको मान्छेहरू हो हामीलाई। 2014 को 3 तारिक मार्चको दिन गेजिङको तिजुकमा, राब्देन्ची तिजुकमा टेरगेस खाएको मान्छेहरू हामी, एसकेएम पार्टीको फाउन्डर भनेको चाहिँ। अरे यस्ता के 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 भन्छ त हामी त पस्ताउँछौँ। हामीले पचाउने शक्ति पाइसकेको छ 25 वर्ष विपक्षीमा बस्दाखेरि। त्यस्तो मान्छेहरू थियौँ। सिमसारमा काँचो दाउरामा आगो बालेर ल्याएको सरकार हो यो। सिमसारमा काँचो दाउरा भेला पारेर आगो बालेर ल्याएको सरकार हो। 2014 को चुनावभन्दा अगाडि एक बोतल पानीले दिन काट्ने मान्छे हो एसकेएम पार्टीको फाउन्डर मेम्बर भनेको यस्तो मान्छेले सेभ गरेको पार्टी हो पीएस गोले। यस्तालाई चलाउने कोसिस नगर्नु। झोले मात्रै होइन, भोलिदेखि के भन्न मनपर्छ भन्नु, हामी डराउनेवाला छैन। हाम्रो नेतालाई र हामीलाई मुर्दाबाद पनि भन्दा हामी खप्ने मान्छे हो, जिन्दाबाद भन्दाखेरि पनि पीएस गोलेले खप्ने मान्छे हो। जिन्दाबाद र मुर्दाबाद खप्न सक्नुपर्छ नेताले, र मात्रै नेता हुन्छ। र पीएस गोले साहबले जबसम्म एसकेएम पार्टी नेतृत्व गरेको हुन्छ तबसम्म कुनै पनि भुइँ फुट्टाको यहाँनिर कुनै पनि भुइँ फुट्टाको यहाँ केही लाग्नेवाला छैन भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। मलाई अस्तिदेखि यहाँ कराउन झ्वाक चलेको थियो यो फरेन कन्ट्रीबाट कराउनेका विषयमा, अनि यो हिजो एक दुईवटा कराउँदै थिए मान्छे यसका विषयमा, किनभने सबैले मान्ने चाडपर्व थियो। यो चाडपर्व जस्तो गयो आज मैले त्यस्तै सुरु गरेको हो। यस्ता विषयमा तपाईहरू कोही सुर्ताउने काम छैन। पार्टीको विषयमा एसकेएम पार्टीको फाउन्डर मेम्बरहरू एसकेएम पार्टीलाई जतिखेर अप्ठ्यारो पर्छ त्यतिखेर हामी गर्दन दिन तयार छौँ।